हुन्छ, तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी फेरि आज यो सोमबारको सङ्गतिमा भेला भएका छौँ। हामीले यो सोमबारको सङ्गतिमा चाहिँ यूहन्नाको सुसमाचारबाट हेरेर आइराखेका छौँ र अस्तिको हप्ता हामीले यूहन्नाको सुसमाचार 4 अध्यायको 10 देखि 14 पदहरू हामीले हेरेका थियौँ। र त्यसमा हामीले के हेरेका थियौँ भनेदेखि ख्रीष्टलाई चिन्नेहरू कस्तो हुन्छ हैन, उनीहरूले चाहिँ वास्तवमा के जानेको हुन्छ। परमेश्वर यदि तिमीले तिमीसँग पानी माग्नेलाई तिमीले चाहिँ चिनेको भएदेखि उसँग चाहिँ बरु माग्ने थियो र उसले चाहिँ तिमीलाई दिने थियो। किन प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू फरक हुन्छ भनेदेखि उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिनेको हुन्छ भन्ने कुरा र उनीहरूले माग्ने कुरा चाहिँ संसारको पानी होइन, आत्मिक पानी, जुन पानी चाहिँ एउटा हुन्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ भनेदेखि आज चाहिँ 15 देखि 22 पदहरूबाट हामी हेर्नेछौँ। आज चाहिँ ठ्याक्कै त्यसको उल्टा, आज चाहिँ ख्रीष्टलाई नचिन्नेहरू कस्ता हुन्छन्, अस्तिको पालो चाहिँ ख्रीष्टलाई चिन्नेहरू कस्तो हुन्छ भनेर हामीले हेरेका थियौँ भनेदेखि आज ख्रीष्टलाई नचिन्नेहरू कस्तो हुन्छन्। हामी आज चाहिँ यो यूहन्नाको सुसमाचार 4 अध्यायको 15 देखि 22 पदहरूबाट हामी हेर्नेछौँ। तपाईसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। यूहन्नाको सुसमाचार 4 अध्यायको 15 पददेखि 22 पद म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, त्यस स्त्रीले उहाँलाई भनी, हजुर मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनी, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भनी तिमीले ठिकै भन्यौ, किनभने तिम्रो 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। तिमीले यो साँचो भनेकी हौ। त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्छौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँदछ। परमेश्वरले यो वचन पढाइमा आशिष दिनुभएको होस्। यसमा चाहिँ हामी के थाहा पाउँछौँ भनेदेखि यो प्रभु येशू ख्रीष्टले यो सामरी स्त्रीसँग कुराकानी गरिराख्नु भएको छ। अनि यो सामरी स्त्री चाहिँ दिउँसो दिउँसोतिर इनारमा पानी लिन गइराखेको छ। अनि इनारमा अनि बिहान बेलुका चाहिँ किन नगएको भनेदेखि किनभने अरू अरू मान्छे भेट हुन्छ, अरू अरू मान्छे भेट हुँदाखेरि उसको अलिकति चरित्र ठिक नभएको कारणले गर्दाखेरि धेरै कुरा गर्छ भनेर ऊ चाहिँ एकान्तको समयमा चाहिँ के छ, उसले चाहिँ पानी भर्न गइराखेको। अनि जब उसँग प्रभु येशू ख्रीष्टसँग कुरा गरिराखेको थियो भनेदेखि होइन, अनि प्रभु येशूले उसँग पानी माग्दाखेरि तपाईँ के हो, यहुदी भएर पनि होइन, त्यो केटा मान्छे भएर मसँग पानी माग्ने हो भन्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभएको थियो, मलाई चिनेको भएदेखि तिमीले चाहिँ मसँग चाहिँ पानी माग्थ्यौ र मैले चाहिँ तिमीलाई अनन्त जीवनको पानी दिइराख्ने थिएँ, जुन तिम्रो हृदयमा चाहिँ एउटा मूल जस्तै भएर बग्ने थियो, अनन्त जीवनको पानी तिमीहरूको हृदयबाट बग्ने थियो भनेर भन्दाखेरि आज उसले जवाफ दिएको, त्यो स्त्रीले जवाफ दिएको कुरा चाहिँ के छ, त्यो जवाफ दिएको कुरा चाहिँ हजुर मलाई त्यही पानी दिनुहोस् होइन। यहाँ हामी के पाउँछौँ भनेदेखि हजुर मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। अनि यो स्त्रीको एउटा स्त्रीले चाहिँ के बुझ्यो भनेदेखि प्रभु येशू ख्रीष्टले भनेको कुरा बुझेन। प्रभु येशू हामीले परमेश्वरलाई नचिने, अहिलेसम्म उसले प्रभु येशू ख्रीष्टको चेला पनि होइन, के पनि होइन। अनि उसको दिमागले चाहिँ म तिमीलाई आत्मिक पानी दिन्छु, त्यो पानी खाएपछि तिमी कहिले तिर्खाउने छैनौ, तिम्रो हृदयमा त्यो मुहान जस्तै बगिराख्ने छ भनेर जुन कुरा प्रभु येशू ख्रीष्टले भन्नुभयो त्यो कुरा चाहिँ यो के छ, स्त्रीले चाहिँ बुझेन। यो स्त्रीले नबुझेको कारणले गर्दाखेरि उसले चाहिँ के बुझ्यो, ए म यहाँ उसको आफ्नै कुरा बुझ्यो। आफ्नो कुरा के थियो, म दिनका दिन यहाँ दिउँसो पानी भर्नु परिरहेछ, यदि यो पानी खाएर मैले कहिले तिर्खा नपर्ने भएदेखि त म यहाँ आउनु त्यति पर्दैन होला, त्यसकारण मलाई यही दिनुहोस्, ल ल दिनुहोस् भनेर चाहिँ उसले के छ, हजुर मलाई त्यही पानी दिनुहोस् भनेर चाहिँ भन्छ। अनि एउटा हामी प्रभु येशू ख्रीष्टलाई राम्रोसँग चिनेको छैन भनेदेखि हामीले पनि प्रभु येशू ख्रीष्टकोमा जाँदाखेरि म तिमीलाई अनन्त जीवन दिन्छु भन्दाखेरि हामी पनि यस्तै शारीरिक कुरा माग्छौँ। प्रभु येशू ख्रीष्टले चाहिँ आत्मिक कुरा दिन चाहनुहुन्छ, तर हामी चाहिँ अनि शारीरिक कुरा माग्छौँ। किनभने प्रभु त्यो स्त्रीको चाहिँ समस्या के थियो? शारीरिक पानी थियो। प्रभु म यो फेरि यो पानी मैले खानु चाहिँ पर्छ, फेरि मलाई यो पानीको आवश्यकता परिरहेको छ, त्यसकारण मलाई तपाईँले ल पानी, त्यही पानी दिनुहोस् भनेर भनेको थियो भनेदेखि हामी चाहिँ के भन्छौँ? हामी चाहिँ अब शरीरको विभिन्न कुराहरू छ होइन, पानी नै नमाग्ला, पानी त आज यहाँ अमेरिकामा बस्नेहरूलाई त फ्रीमा नै आउँछ होइन, कति ठाउँमा धारामा बगिरहेको हुन्छ, किनेर ल्याउँछ कि, तर हामीलाई चाहिँ अर्कै हाम्रो पनि शरीरको अभिलाषाहरू विभिन्न कुराहरू, मलाई यो दिनुहोस् यो दिनुहोस् प्रभु, हाम्रो प्रभुसँग माग्ने कुरा नै हामी शारीरिक कुराहरू मागिरहेका हुन्छौँ। अनि एउटा कुरा हामीले थाहा पाउनुपर्ने कुरा के छ भने शारीरिक कुरा पनि दिनुहुन्छ, तर उहाँले के भन्नुभएको छ? ईश्वरको राज पहिले खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ भनेर परमेश्वरले भन्नुभएको छ। तर हामी चाहिँ त्यो खोज्दैनौँ, हामी चाहिँ पहिला नै सबै थोक खोज्छौँ। पहिला प्रभु तपाईँले दिनुहोस्, अब मलाई चाहिने थोक मात्रै हो, खास मलाई आत्मिक कुरा त नभए नै हुन्छ भन्ने हामीहरूको मनमा छ। धेरैजसो परमेश्वरलाई नचिन्ने मान्छेहरूको मनमा चाहिँ मेरो आत्मा जेसुकै होस्, मेरो शरीर चाहिँ ठिक होस्, मेरो शरीरमा म स्वस्थ होस्, रोग नलागोस्, लुगा लाउन राम्रो लुगा लाउन पाओस्, मिठो खान पाओस्, मलाई त्यति भए पुग्छ, अरू केही पनि चाहिँदैन। मलाई कसले बनाएको पनि मतलब छैन, मलाई किन बनाएको पनि मतलब छैन, मेरो जीवनको निम्ति परमेश्वरको केही योजना राखेको पनि छैन, म बाँचुन्जेल, मेरो होस छौन्जेल म खाने हो, पिउने हो, लुगा लाउने हो, त्यति हो मलाई चाहिने भन्ने कुराहरू चाहिँ हुन्छ। त्यो दिन सक्नुहुन्छ भने दिनुहोस्। मलाई अनन्तको कुराहरू, मलाई आत्मिक कुराहरू, परमेश्वरको कुराहरू, परमेश्वरको आशिषको कुराहरू, रहस्यको कुराहरू मलाई केही मतलब छैन। मलाई के मतलब छ? शरीरको कुरा मतलब छ, त्यही पानी दिनुहोस् भनेर हामीहरूले पनि प्रायः भनिरहेको हुन्छौँ। अनि जब यो भन्छ भने प्रभु येशू ख्रीष्टले वास्तवमा उसलाई शरीर कुराको लागि त शरीर नै दिएको छ, उसले दिमाग अलिकति लगायो भनेदेखि, उसले अलिकति मेहनत गर्यो भनेदेखि पानी त पाउँछ। उसले अलिकति तान्यो बाल्टी, त्यो शरीरको पानी चाहियो भने त प्रभु किन चाहियो होला? तिमी बाल्टी छँदैछ, डोरी छ, खसाल निउ जाऊ है। यो पानीमा मैले त यो पानी यो पृथ्वीमा नै पानी आउने गरिदिइरहेको छु नि होइन। त्यसका तिमीलाई जहिले जहिले प्यास लाग्छ यो इनारमा आऊ, बाल्टिन खसाल निकाल खाऊ, बाल्टिन खसाल निकाल खाऊ, तिमीलाई शरीरको चाहिने त्यो। तर म चाहिँ के छ त्यो शरीरको कुराको लागि भन्दा आत्मिक कुराको लागि आएको हो भनेर। अनि त्यसपछि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भनेदेखि त्यसपछि यहाँनिर 16 पदमा येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ होइन। अनि उसले के 17 पदमा यसरी भने मेरो पति छैन। अनि अब यहाँनिर एउटा चाहिँ अचम्मको कुरा के छ भनेदेखि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भनेदेखि जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। अनि किन भन्नुभएको हो भन्ने जस्तो हामीहरूको मनमा आउन सक्छ। वास्तवमा प्रभु येशूले थाहा छ यो स्त्रीको अवस्था कस्तो छ भने, यो स्त्रीको वास्तवमा बिहा भएको छैन, तर उसको चाहिँ के छ, कहिले यो केटासँग लाग्ने, कहिले त्यो केटासँग लाग्ने गर्दाखेरि कहिले कोसँग बस्ने कहिले कोसँग बस्ने गरेर बसिरहेको छ होइन। अनि त्यो भएकोले गर्दाखेरि उसको एउटा परिवारमा एउटा पारिवारिक एउटा समस्या छ। अनि त्यो समस्या भएको कारणले गर्दाखेरि उसले के भन्छ, मेरो पति छैन भनिन्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ त्यसपछि यहाँ 17 पदमा प्रभु येशूले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि तिम्रो पति छैन भनी तिमीले ठिकै भन्यौ, किनभने तिम्रो 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन, तिमीले यो साँचो भनेकी हौ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो। अब यहाँनिर अलिकति समस्यामा पऱ्यो यो स्त्री चाहिँ। अब होइन भन्नु पनि होइन, यो साँचो कुरा नै भन्यो। अनि यो अलिकति एउटा समस्या चाहिँ के छ भनेदेखि कतिपटक हामीले परमेश्वरलाई चिनेको छैन भनेदेखि हाम्रो अवस्था पनि यस्तै हुन्छ। तिम्रो परिवारले बोल मेरो परिवार छैन भन्छ, छन् त छ, तर वास्तवमा मेरो परिवार परिवार जस्तो मलाई लाग्दैन होइन। तिम्रो श्रीमानलाई बोलाऊ भन्दा श्रीमान त जस्तो छन् त छ, तर मलाई त्यो खासमा मेरो श्रीमान होइन, मेरो परिवारको सदस्य त हो तर मेरो परिवार होइन भन्ने जस्तो चाहिँ भइराखेको हुन्छ। थुप्रै थुप्रै मानिसहरूको समस्या चाहिँ यो छ, छन् त छ तर छैन, भएको जस्तो छ तर नक्कली जस्तो छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ वास्तवमा भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि वास्तवमा हाम्रो विश्वास गर्ने परमेश्वरले त उहाँलाई पिता भनेपछि उहाँको परिवारमा हामीलाई राख्न खोज्नु भएको हो।
अनि कतिपटक हामी चाहिँ कोही आफन्त नभएको जस्तो, मेरो आफ्नो मान्छे कोही पनि छैन, मलाई आफ्नो भन्ने कोही छैन भन्ने जस्तो पनि भनिरहेको हुन्छौँ। अनि त्यो एउटा छ भनेदेखि अर्को यसमा कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले चाहिँ यो स्त्रीलाई चाहिँ उसको वास्तविकता उसलाई देखाउन खोज्न चाहनुभएको छ। अनि उसको वास्तविकता चाहिँ के छ भने ऊ चाहिँ पापमा बाँचिराखेको छ, ऊ चाहिँ पापमा बाँचिराखेको छ। यहुदी नियमअनुसार पनि ऊ व्यभिचारमा बाँचिराखेको छ। त्यस कारणले गर्दाखेरि प्रभु येशूले खास भन्नु खोजेको चाहिँ तिमीले तिमी कसरी बाँचिराखेको छौ त्यो चाहिँ के छ महसुस गर्नुपर्छ। वास्तवमा जुन कुरा प्रभु येशू ख्रीष्टले भन्नुभयो नि यहाँनिर तिम्रो पति छैन त भन्छौ, तर वास्तवमा 5जना भइसकेको कारणले गर्दाखेरि नभएको, एकजना मात्र भएको भएदेखि त हुन्थ्यो, तर 5जना भएको कारणले गर्दाखेरि चाहिँ तिम्रो छैन, तिमीसँग बस्नेले पनि तिमीलाई त्यति माया गर्दैन, त्यस कारणले गर्दा तिम्रो पति छैन। भन्नु खोजेको मतलब चाहिँ के छ, तिमी चाहिँ पापमा बाँचिराखेको छौ, तर तिमी चाहिँ मेरो पति छैन भन्दाखेरि म पापमा छैन भनेको जस्तै हो। परमेश्वरलाई चिनेको छैन भने मेरो के छ सब ठिक छ, मेरो त्यस्तो नराम्रो कुराहरू केही पनि छैन भनेर हामी भन्छौँ। तर प्रभु येशू ख्रीष्टलाई चिन्नको लागि चाहिँ हामीले हामी को हौँ भनेर पहिला चिन्नुपर्छ। हामीले को हौँ भनेर चिन्नको लागि चाहिँ के छ भनेदेखि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ प्राय जसो हामीले आफूलाई नचिन्नु भनेको चाहिँ हाम्रो समस्या के हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। हाम्रो जीवनमा पाप छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। हाम्रो जीवनमा आत्मिक रोग लागेको छ भन्ने कुरा थाहा हुँदैन। अनि हामीलाई आत्मिक रोग लागेको छ भनेर थाहा नभएपछि हामीलाई आत्मिक उपचार पनि हामीलाई चाहिँदैन। हामीलाई खालि के मात्र चाहिन्छ, शारीरिक खानेकुरा चाहिन्छ, पिउने कुरा चाहिन्छ, लाउने कुरा चाहिन्छ, बस्ने कुरा चाहिन्छ, त्यति भएदेखि पुग्यो। घाँस, बाँस र कपास, यो तीनवटा छ भनेदेखि हामीलाई केही चाहिँदैन भन्ने कुरा हामीहरूको मनमा हुन्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भनेदेखि तिमीहरूमा अनन्त जीवन पनि छ, पाप पनि छ। म अनन्त जीवन दिन चाहन्छु, तर तिमीले चाहिँ के गर्नुपर्छ, पाप हटाउनुपर्छ। अनि त्यो भएकोले गर्दाखेरि त्यो कुरामा लानको निम्ति उसलाई चाहिँ ऊ को हो भनेर चिनाउनको निम्ति प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नु सोध्नुभएको, तिम्रो पतिलाई बोलाऊ भन्दाखेरि मेरो पति छैन भनेर भन्दाखेरि प्रभुले ठिकै भयो, नभएको होइन, 5जना भएर पनि तिम्रो वास्तविक को हो भन्ने नभएको कारणले गर्दाखेरि भन्यो। भन्दाखेरि चाहिँ संसारमा परमेश्वरले नचिन्ने मानिसहरूको अब यस्तै 5जना पति भन्ने कुरा त होइन, तर के भनेदेखि उनीहरूलाई के थाहा हुँदैन, आफ्नो समस्या थाहा हुँदैन, म पापमा छु भन्ने कुरा थाहा छैन, म गलत कुराहरू गरिराखेको छु भन्ने कुरा थाहा हुँदैन। प्रभु येशू जब हामी ऐनामा हेर्छौँ, परमेश्वरको वचनमा हेर्नु, ऐनामा हेरेको जस्तो परमेश्वरको वचनले हामीले गलत कुरा गरिरहेका छौँ त्यो गलत कुरा देखाइदिन्छ। हामी पापमा छौँ भने तिमी पापमा छौ भन्ने कुरा देखाइदिन्छ। ए मेरो त सब ठिक छ हामी भन्छौँ, तर परमेश्वरको वचनले सब ठिक छैन। अनि सब ठिक नहुनुलाई अर्को अर्को कुरा गर्नुहुन्छ, घुमाइ घुमाइ कुरा गर्नुहुन्छ उहाँले चाहिँ। अनि यो ठिक छ, यो ठिक छ, यो ठिक छ, ए त्यो त ठिक छैन भनेर अनि हामी के हुन्छौँ, त्यहाँ चाहिँ हामी पुग्छौँ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीले वास्तवमा यो समस्यालाई पनि उहाँले क्षमा गर्न सक्नुहुन्छ, तर त्यो स्त्रीले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो स्त्रीले चाहिँ त्यसलाई चाहिँ पाप मानिलिनु पर्ने हुन्छ। अनि जब यो भन्छ त्यसपछि त्यो स्त्रीले के भन्छ, त्यो स्त्रीले भन्ने कुरा 19 पदमा छ, त्यस स्त्रीले उहाँलाई पनि हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भन्ने मैले चाहिँ थाहा पाएँ। अब चाहिँ के छ 19 पदमा चाहिँ स्त्रीले के भन्छ, ओहो तपाईँ अगमवक्ता हुनुहुन्छ भनेर चाहिँ मैले थाहा पाएँ, नत्र त मेरो यो के छ श्रीमान छैन भन्ने कुरा अथवा 5जना भएको कुरा कसरी थाहा पाउनुभयो, त्यो गाउँमा कसलाई त थाहा छैन, तपाईँले थाहा भएको कुरा तपाईँ चाहिँ अगमवक्ता हुनुहुँदो रहेछ। अब अनि अगमवक्ता भनेपछि उसले चाहिँ के गर्न खोज्छ, विषय परिवर्तन गर्न खोज्छ। प्रभु येशू ख्रीष्टले अब श्रीमानको कुरा नगरौँ, अब अगमवक्ताको कुरा गरौँ। अनि उसले 20 पदमा के भन्छ, हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे भनेर उनीहरूको गिराजिमलाई देखाउँछ। अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। अब त्यो स्त्रीले चाहिँ के भन्यो, तपाईँ अगमवक्ता हुनुहुँदो रहेछ, अब तपाईँकै कुरा गरौँ, मेरो कुरा नगरौँ। सामरीहरूले चाहिँ छुट्टै डाँडामा आराधना गर्छ भनेदेखि यहुदीहरूले चाहिँ यरूशलेममा नै आराधना गर्नुपर्छ भनेर मन्दिर यरूशलेममा छ। त्यस कारण यो स्त्री सामरी भएको के गर्छ, तपाईँ यहुदीहरूले त खालि यरूशलेममै आउनुपर्छ भनेर भन्नुहुन्छ आराधना गर्नलाई, तर हामी चाहिँ के छ यस डाँडामा गर्छौँ, हाम्रो पुर्खाले यही डाँडामा गरे। अब खास चाहिँ के हो भन्ने कुरा चाहिँ कसलाई थाहा छ र, भोलि पर्सि अब ख्रिस्ट आएपछि उहाँले देखाइदिनुहुन्छ भनेर चाहिँ उसले भन्छ तल, होइन। अनि यो भनाइबाट पनि हामी के थाहा पाउँछौँ भनेदेखि जब हामीले साँचो परमेश्वरलाई चिनेका हुँदैनौँ भनेदेखि एउटा कुरा हामीलाई थाहा नपाउने कुरा चाहिँ के छ भनेदेखि हामीले को व्यक्तिलाई आराधना गर्ने हो भन्ने कुरा पनि थाहा छैन, कसरी गर्ने भन्ने कुरा पनि थाहा छैन, कहाँ गर्ने भन्ने पनि थाहा हुँदैन र किन गर्ने भन्ने पनि थाहा हुँदैन। अनि यो स्त्रीले के भन्यो, अब हाम्रो पुर्खाले यो डाँडामा गरेको छ, तपाईँहरू भन्नुहुन्छ यरूशलेम हुनुहुन्छ, यरूशलेममा गर्नुपर्छ भन्छ, तर अब हामीलाई त थाहै छैन, खै के हो, तपाईँको विचारमा तपाईँ ठिक जस्तो लाग्छ, हाम्रो विचारमा हामी ठिक छ जस्तो लाग्छ भनेर भन्छ। परमेश्वरले नचिन्ने मान्छेहरू सबै यस्तै छ। अब उनीहरूले त्यो भन्छ, हामी यो भन्छौँ, उनीहरूले यता जाऊ भन्छ, हामी यता जान्छौँ, अब साँचो कुरा त कसलाई के थाहा भन्ने कुरामा चाहिँ पुगिरहेको हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि जब हामी परमेश्वरलाई चिन्दैनौँ भनेदेखि चाहिँ हामीले कसरी आराधना गर्नुपर्ने, कहाँ आराधना गर्नुपर्ने, कहिले आराधना गर्नुपर्ने, किन आराधना गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले थाहा पाउँदैनौँ। अनि त्यो कारणले गर्दा प्रभु येशूले के भन्नुहुन्छ यहाँ 22 पदमा, 22 पदमा, 21 पदमा येशूले तिनलाई भन्यो, ए नारी मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। प्रभु येशू ख्रीष्टले स्पष्टसँग भनिदिनु भयो। अनि त्यसपछि हेर नारी, मैले भनेको कुरामा विश्वास गर, मलाई विश्वास गर, त्यो बेला आउँछ जुन बेला मानिसहरूले न तिमीहरूको सामरीहरूको डाँडामा आराधना गर्नेछ न यरूशलेममा आराधना गर्नेछ। प्रभु येशू ख्रीष्टले यो भन्नु भने धेरै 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 ठुलो चेलाहरू भएको छक्क पर्थ्यो। चेलाहरू भएको यो प्रभुले के भन्नुभयो यहाँनिर, उहाँले यो डाँडामा मात्र भन्नु, यरूशलेममा पनि गर्दैन भनेर भन्नुभयो। त्यतिखेर सबै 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 यहुदीहरूले कहाँ गर्थ्यो आराधना? यरूशलेममा गर्थ्यो। यरूशलेममा मन्दिर भएको कारणले गर्दाखेरि आराधना गर्ने ठाउँ चाहिँ यरूशलेम नै हो भन्ने यहुदीहरूले भन्थ्यो। सामरीहरूले होइन हाम्रै डाँडामा गर्ने भनेर उनीहरूकै डाँडामा गर्थ्यो। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो, हेर बेला आउँदैछ, अब न त तिमीहरूले तिमीहरूको डाँडामा आराधना गर्छौ न यरूशलेममा गर्नेवाला छ। यरूशलेममा पनि गर्नेवाला छैन, त्यो डाँडामा पनि गर्नेवाला छैन। यो एउटा चाहिँ प्रभु येशू ख्रीष्टले भविष्यको कुराहरू गर्नुभएको। अहिलेसम्म के छ, सबै यहुदीहरूले चाहिँ कहाँ गरिरहेछ, यरूशलेमको मन्दिरमा गइरहेछ। तर उहाँले के भन्नुभयो, बेला आउँदैछ यरूशलेममा पनि गर्ने छैन र तिमीहरूको डाँडामा पनि गर्ने छैन। आज वास्तवमा यरूशलेममा थुप्रै यहुदीहरूले पनि यरूशलेममा गर्दैन, किनभने यरूशलेम मन्दिर नै छैन अहिले, होइन? हामी पनि यरूशलेममा गर्दैनौँ। प्रभुले भन्नुभयो यो कुरा चाहिँ के छ, पुरा भएको छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ, प्रभु येशूले नचिन्नेहरूले गर्ने कुरा 22 पदमा प्रभु येशूले भन्नुभएको छ, तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ। तिमीहरू के आराधना गर्ने तिमीहरूले जान्दैनौ। हामी हिन्दू ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि हामीले के आराधना गर्छौँ भने हामी जान्दैनौँ। कुनै चुचो ढुङ्गा गर्छौँ, कुनै कस्तो ढुङ्गालाई आराधना गरिरहेका हुन्छौँ, जो देखेको देखेको जनावरहरूलाई आराधना गरिराखेको हुन्छौँ, देखेको देखेको पहाडहरूलाई आराधना गरिराखेको हुन्छौँ, जे देख्यो त्यसलाई आराधना गरिरहेका हुन्छौँ। वास्तवमा हिन्दू फिलोसफी नै त्यही हो, हामीले परमेश्वरलाई जान्नै सक्दैनौँ। त्यसकारण जान्न नसकेको कारणले गर्दाखेरि हाम्रो सामुन्ने हामी जे देख्छौँ त्यसको आराधना गर्छौँ। आफैलाई पनि नेवारहरूले यो तिहारमा म्हपूजा भनेर भन्छ, आफूले आफूलाई पूजा गर्ने दिन्छ, होइन? अब आउँदैछ खै कहाँनिर दसैँ तिहार भनेर मनाउने बेला छ, म पूजा गरिरहेको होला, कतिजनाले कुकुरलाई पूजा गरिरहेको हुन्छ, कागलाई पूजा गरिरहेको हुन्छ, मुसालाई पूजा गरिरहेको हुन्छ, जे देख्यो त्यो। अनि प्रभु येशूले के भन्नुभयो, साँचो परमेश्वरलाई नचिन्नेहरूले चाहिँ के गर्दैन, तिमीहरूले के आराधना गरिराखेको त्यो तिमीहरू जान्दैनौ। तर साँचो परमेश्वरलाई आराधना गर्नेहरूले चाहिँ उनीहरूले चाहिँ के छ, आराधना परमेश्वर को हो भन्ने चाहिँ चिन्छस्। प्रभु येशू ख्रीष्टलाई चिन्ने र नचिन्ने सबभन्दा ठुलो कुरा चाहिँ यो हो। प्रभु येशू ख्रीष्टलाई नचिन्नेहरूले आराधना त गरिरहेको हुन्छ, तर कसलाई आराधना कसलाई? पावल एथेन्समा जाँदाखेरि यो नचिनिएको परमेश्वरलाई भनेर यसो गरौँ न त देउता रिसाउँछ भनेर, कुन देउता, खै देउता थाहा छैन, तर यो पहाडमा पनि देउता हुन्छ अरे, यो खोलामा पनि देउता हुन्छ अरे, यो नदेखेको देउता हुन्छ अरे, ए पूजा गर्नुपर्छ भनेर हामी के गर्छौँ, नजानेको परमेश्वरलाई, नजानेको ईश्वरलाई चाहिँ पूजा गरिराखेको हुन्छौँ। तर प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ, मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ भनेर भन्नुहुन्छ यहाँ, होइन? किनभने मुक्ति चाहिँ अब जसले तिमीहरूलाई साँचो परमेश्वर देखाउँछ, साँचो परमेश्वर देखाउने चाहिँ यहुदीहरूबाट आउँछ। त्यसमा यहुदी भने को हो भनेर भन्दाखेरि अब्राहमको सन्तान। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, तँद्वारा पृथ्वीका सबै मानिसहरूले आशिष पाउनेछन्। त्यसपछि अब्राहमको नाति होइन याकुब, अब्राहम इसहाक याकुबको 12 जना छोराहरूमध्ये एकजना छोरा यहुदा, तर 12 जनालाई इसरायली भनेर भन्छ, तर यहुदाको कुलको मान्छेहरूलाई चाहिँ यहुदी भनेर भनिन्छ।
अनि प्रभु येशू ख्रीष्ट चाहिँ यहुदा कुलबाटै जन्मनु पर्ने भएकोले गर्दाखेरि उहाँले के भन्नुभयो? किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। अनि परमेश्वरलाई थाहा नपाउनेहरूले गर्ने कुरा चाहिँ के हो? एक नम्बरमा त म ए मेरो त छैन भनेर भन्छ, म पापी पनि होइन भनेर भन्छ, मेरो यो के छ भन्दा के पनि छैन भनेर भन्छ, म पापी पनि होइन भनेर भन्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ के छ? पापी हो भन्ने देखाइदिनुहुन्छ। त्यसकारण चर्चमा आएपछि सबभन्दा पहिला मानिसहरूले म पापी हुँ भनेर पश्चाताप गर्ने कारण चाहिँ त्यो। यदि तपाईँलाई र मलाई हामी पापी छौँ भन्ने कुरा थाहा छैन भने हामीले कहिले पनि पश्चाताप गर्दैनौँ। पश्चाताप गर्दैनौँ भने हामी कहिले पनि परिवर्तन हुँदैनौँ। परिवर्तन हुँदैनौँ भनेदेखि हामी कहिले पनि आत्मिक रूपमा बढ्दैनौँ। अनि हाम्रो आत्मिक वृद्धि भनेको चाहिँ जब हामीले गलत कुरालाई छोड्दै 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 अनि के छ परिवर्तन हुँदै हुँदै आत्मिक रूपले बढ्दै जान्छौँ भनेदेखि त्यो चाहिँ हाम्रो के हो? आत्मिक वृद्धि हो। एउटा कुरा चाहिँ के छ त्यो छ भनेदेखि अर्को कुरा हामीले के छ प्रभु येशू ख्रीष्टलाई चिनेको छैन भनेदेखि चाहिँ के हुन्छ? हामी चाहिँ यो डाँडामा गर्ने कि त्यो डाँडामा गर्ने कि यो ठाउँमा गर्ने कि त्यो ठाउँमा गर्ने, यसो चुचो ढुङ्गा गर्ने कि थेप्चो ढुङ्गा गर्ने कि यो जनावरलाई पूजा गर्ने कि त्यो जनावरलाई पूजा गर्ने कि यो ठाउँमा पूजा गर्ने कि काशी जाने कि होइन कहाँ कहाँ जाने हो। हामी चाहिँ के छौँ एकदमै अन्धकारमा हुन्छौँ। यता जान खोज्छौँ, उता जान खोज्छौँ, कुल देवतालाई पूजा गर्न खोज्छौँ, अर्को देवतालाई पूजा गर्न खोज्छौँ। के गर्दाखेरि हुने होइन, मासु नखाएर भेजिटेरियन हुने कि मासु खाएर मासु बलिदान गर्ने कि के कुरा आउँछ। कसलाई कुरा गर्ने, कहाँ आराधना गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने कुरा हामीलाई ख्रीष्टलाई चिनेको छैन भनेदेखि हामीलाई थाहा हुँदैन। तर ख्रीष्टलाई चिनेको छ भनेदेखि चाहिँ उहाँले अर्को हप्ता हामी हेर्नेछौँ 23-24 पदमा होइन, उहाँलाई चिन्नेहरूले, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई आराधना गर्नेहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी अर्को खण्डमा अर्को हप्तामा हेर्नेछौँ। तर आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ, ख्रीष्टलाई चिनेन भने एक नम्बरमा चाहिँ के हुन्छ, हामीहरू चाहिँ यहाँ यो सामरी स्त्री जस्तै पहिला एक नम्बरमा त त्यो पानी मात्रै खोज्छौँ, शरीरको कुराहरू मात्रै खोज्छौँ। परमेश्वरलाई नचिन्ने, प्रभु येशू ख्रीष्टलाई नचिन्नेहरूको लक्ष्य नै शरीरको अभिलाषा हो। खाने, लाउने, बस्ने, यो तिनवटा कुरा मात्रै हो लक्ष्य प्रभु येशूलाई चिनेको छैन भनेदेखि। अनि दोस्रो नम्बरमा चाहिँ के छ, आराधना गर्ने भन्ने कुरा पनि केही पनि थाहा हुँदैन, आफ्नो पापको कुराहरू थाहा हुँदैन र परमेश्वरलाई कसरी आराधना खुसी पार्ने भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ सबभन्दा पहिला उहाँले भन्नु खोज्नुभएको कुरा के छ, म तिमीलाई चाहिँ आत्मिक पानी दिन्छु भनेर भन्नुभयो। हामीलाई शरीरको कुरा होइन, शरीरको कुरा त आज पिए पनि भोलि फेरि प्यास लाग्छ, तर म यस्तो पानी दिन्छु जुन पानी चाहिँ के छ, अनन्त जीवनको पानी हुन्छ। एक नम्बरमा त्यो। दोस्रो नम्बरमा चाहिँ तिमीले आफूले जब हामीले प्रभु येशू ख्रीष्टलाई चिन्छौँ भने आफैलाई चिन्छौँ, प्रभु म मानिस हुँ, म पापी मानिस हुँ, मैले चाहिँ के गर्नुपर्छ, सुधार गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, म चाहिँ तपाईँमा क्षमा माग्नुपर्छ भनेर म चाहिँ यस्तो गलत छु, म गल्ती छु भन्ने कुरा हामीले दोस्रो नम्बरमा सिक्छौँ भनेदेखि तेस्रो नम्बरमा हामीले सिक्ने कुरा चाहिँ के छ, अनि हामीले कसरी आराधना गर्ने भन्ने सिक्छौँ। आराधना चाहिँ वास्तवमा यो डाँडामा त्यो डाँडामा यता उता गर्ने कुरा होइन, तर के छ, साँचो परमेश्वरलाई गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीहरूले चाहिँ सिक्नेछौँ। तर प्रभु येशूलाई चिनेको छैन भनेदेखि चाहिँ शरीरको कुराहरू खोज्छौँ, पापको पश्चाताप पनि गर्दैनौँ र आराधना पनि खै यता हो कि उता हो भनेर हामीहरू चाहिँ बसिराखेका हुन्छौँ। त्यसकारण हामीले थाहा पाउँ होइन, हामीले परमेश्वरलाई चिनेका छौँ कि छैनौँ। हाम्रो चाहना, हाम्रो इच्छा चाहिँ शारीरिक कुरा मात्रै छ भनेदेखि हामीले परमेश्वरलाई चिनेको छैनौँ। हामीमा चाहिँ प्रभु मलाई शरीरको कुरा पनि चाहिन्छ, प्रभुले दिन्न भन्नुभएको छैन। ईश्वरको राज खोजी गरेर म सबै थोक तिमीलाई थपिदिनेछु भनेर उहाँले भन्नुभएको छ। उहाँले सबै थोक चाहिँ उहाँले के गरिदिनुहुन्छ, थपिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ खालि शरीरको कुराहरू मात्र होइन, आत्मिक कुराहरू मैले खोज्नुपर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि म चाहिँ के छ, परमेश्वर पवित्र हुनुहुन्छ, म पनि पवित्र हुनुपर्छ, तर ममा कतिवटा कुराहरू छ परिवर्तन गर्नुपर्छ भन्ने थाहा पाउनु पर्यो। त्यसपछि यो डाँडामा त्यो डाँडामा यता यो जनावर यो कुराहरूलाई सृष्टिलाई पूजा गर्ने होइन, सृष्टिकर्तालाई पूजा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पायौँ भनेदेखि अनि त्योबाट चाहिँ हामीले के गर्न सक्छौँ, आशिष पाउन सक्छौँ, उद्धार पाउन सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ आजको दिनको निम्ति, यो समयको निम्ति। कतिपटक प्रभु हामीले तपाईँ परमेश्वरलाई नचिन्दाखेरि हामी चाहिँ प्रभु एकदमै शरीरका कुराहरू मात्रै, शारीरिक खानेकुराहरू अनि शारीरिक लाउने कुराहरू, शारीरिक बस्ने कुराहरूमा मात्रै हाम्रो ध्यान गइराखेको छ भनेदेखि प्रभु तपाईँलाई चिनेकोदेखि हामी प्रभु खालि शरीरका कुराहरू मात्र होइन, हामी आत्मिक कुराहरू, परमेश्वरको राज्यको कुराहरू खोज्ने हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। अनि त्यसै गरी हामी कतिपटक प्रभु यो कसरी आराधना गर्ने, यता गर्ने कि उता गर्ने भन्ने कुराहरू नै हामी थाहा नपाइराखेका छौँ। अनि त्यो कुरामा पनि तपाईँले हामीलाई चाहिँ प्रभु सहायता गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र प्रभु यो सबै कुराहरूबाट तपाईँ परमेश्वरको महिमा हामीले गर्न सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद, प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। बाँकी समय म हाम्रो लोक सरलाई नै दिन्छु।